नमस्कार साथीहरू, पीएससी एक्जाम प्रिपरेसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। ढेर नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ हरेक सोमबार छापिने नेपाल समाचार पत्रमा छापिने महत्त्वपूर्ण जीके प्रश्न उत्तरहरू लिएर आएका छौँ। 2081 भाद्र 10 गतेको महत्त्वपूर्ण जीके प्रश्न उत्तरहरू सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा छ, मिस्टर नेपाल 2024 को उपाधि विजेता को हुन्? मिस्टर नेपाल 2024 को उपाधि विजेता को हुन्? उहाँ हुनुहुन्छ सन्तोष लोक्सम। सन्तोष लोक्समले मिस्टर नेपाल 2024 को उपाधि जित्नु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन गुणस्तर परीक्षण 2079-80 प्रतिवेदनका अनुसार प्रथम स्थानीय तह कुन हो? जुन चाहिँ स्वमूल्याङ्कन गरिएको थियो त्यो प्रथम स्थानीय तह कुन हो? त्यो रहेको छ धादिङको बेनीघाट रोनाङ गाउँपालिका। धादिङको बेनीघाट रोराङ गाउँपालिका। प्रश्न नम्बर 3, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? जुन चाहिँ सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? 2023 प्रदान गरिने हुन् बगबन्धु शेख मुजिबर रहमानलाई प्रदान गरियो। प्रश्न नम्बर 4, चौथो नेपाल जीवनस्तर सर्वेक्षण। जुन चाहिँ चौथो नेपाल जीवनस्तर सर्वेक्षण अनुसार नेपाली घर परिवारको औसत वार्षिक आम्दानी कति हो? नेपाली घर परिवारको औसत वार्षिक आम्दानी हो कति रहेको छ? 5,51,148। एभरेज जुन चाहिँ वार्षिक इन्कम हुन्छ त्यो चाहिँ 5,51,148 रहेको छ। प्रश्न नम्बर 5 रहेको छ, बैरागदेखि बचावाससम्म पुस्तकका लेखक को हुन्? इम्पोर्टेन्ट रहेको छ पुस्तक, जुन चाहिँ बैरागदेखि बचावाससम्म पुस्तकका लेखक को हुन्? उहाँ हुनुहुन्छ डाक्टर सीके राउत। डाक्टर सीके राउतले लेख्नुभएको पुस्तक हो बैरागदेखि बचावाससम्मको पुस्तक। प्रश्न नम्बर 6, टिकटकमाथि लगाइएको प्रतिबन्ध नेपाल सरकारले कहिले फुकुवा गर्यो? जुन चाहिँ टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो त्यो नेपाल सरकारले कहिले फुकुवा गर्यो? फुकुवा गर्यो कहिले? 2081 भाद्र 6 गते। 2080 कार्तिक 27 गते प्रतिबन्ध लगाएको थियो। 2080 कार्तिक 27 गते प्रतिबन्ध लगाएको टिकटकलाई 2081 के गरियो? भाद्र 6 गते फुकुवा गरियो। प्रश्न नम्बर 7 छ, सिरिजात पर्व कुन समुदायले मनाउँछ अरे? सिरिजात पर्व भन्ने एउटा पर्व हुन्छ, त्यो पर्व मनाउने जाति हुन् धिमाल जाति, धिमाल समुदाय। प्रश्न नम्बर 8, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जुन चाहिँ जलवायु क्लब भनेर एउटा कार्यान्वयनमा ल्याएको थियो त्यो अन्तर्राष्ट्रिय निकाय हो G7। G7ले चाहिँ कार्यान्वयनमा ल्याएको थियो। सभा पोखरी कुन जिल्लामा पर्दछ? सभा पोखरी सङ्खुवासभा। सभा पोखरी सङ्खुवासभा। नेक्स्ट प्रश्नमा जाउँ। प्रश्न number 12, future for nature award 2024बाट सम्मानित हुने नेपाली हुन् रिन्जिन फुन्जोक लामा। रिन्जिन फुन्जोक लामा चाहिँ फ्युचर फर नेचर अवार्डबाट सम्मानित नेपाली हुन्। नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझिन्छ? नेपालका चार धाम भनेको बाराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। प्रश्न number 12, global positioning system GPS को सुरुवात कुन देशबाट भयो? GPS को सुरुवात भयो अमेरिका। प्रश्न नम्बर 13, लियोनार्दो दा भिन्चीको चर्चित चित्र। लियोनार्दो दा भिन्चीको चर्चित चित्र मोनालिसा कुन सङ्ग्रहालयबाट चोरी भएको थियो? जुन चाहिँ मोनालिसाको चलचित्र जुन चाहिँ त्यो चलचित्र उस थियो नि चित्र, मोनालिसा कुन सङ्ग्रहालयबाट चोरी भएको थियो अरे? कहाँबाट चोरी भएको थियो? त्यो भयो लुभ्र सङ्ग्रहालय, लुभ्र सङ्ग्रहालयबाट चोरी भएको थियो। प्रश्न नम्बर 14, भारतको संविधानको धारा 344 1ले नेपाली भाषालाई आठौं अनुसूचीमा कहिले समावेश गर्यो? 1942 अगस्त 20मा। सन् 1942 अगस्त 20मा चाहिँ भारतको संविधानको धारा 344 1मा नेपाली भाषालाई आठौं अनुसूचीमा राखिएको थियो। आजको अन्तिम प्रश्नमा जाउँ। अन्तिम प्रश्न निम्नअनुसार रहेको छ। The best bank in assets quality award प्राप्त गर्ने ब्याङ्क कुन हो? The best bank in assets quality award प्राप्त गर्ने ब्याङ्क कुन हो? त्यसलाई कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ, हामीले त्यसको उत्तर दिने कोसिस गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।